हेलो नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? गुड मर्निङ हैन। आज चाहिँ हाम्रो एकदमै छिटो मर्निङ भएको छ है। के भन्छ, यस्तो लाइट बलिरहेछ, घाम उदाएको छैन, भर्खर उदाउन आँटिरहेछ हैन। यति छिटो मर्निङ भएको छ। अनि मेरो डेली भ्लग कस्तो भइरहेको छ कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने like comment share and subscribe गरिदिनु नबिर्सिनु होला। मैले भन्न बिर्सेँ पनि तपाईँहरूले गर्न बिर्सिनु भएन है। अनि यस्तो छ हैन, अब म चाहिँ आज मैले के के गरिरहेको छु भनेर डिटेलमा यो भिडियोमा हुन्छ, कृपया हेरेर लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। अनि यहाँ के के भइरहेछ हेर्नु ल। भित्र नाना आउनुहुँदैछ, नानाले अघि यो आँगन बढालिसक्नुभयो, मैले रक्सी बसाइसकेँ, भित्र झोलट्याङ जाँड खाइसक्नुभयो। अब म देखाउँछु ल नानाको एका बिहानै।
नदेखाऊ मलाई।
ल नाना यहाँ चाहिँ खै मकै, ए ऊ देमाले मकै भुट्नु तयारी,
यहाँ हेर न,
यहाँबाट देखिँदैछ देमा। यस्तो छ ला खुङसङ हुन्छ क्या।
यहाँ खोङसोङ पनि छ। यसरी गर्नु।
ल है अब यहाँ पानी फाल्नुलाई रेडी। यस्तो खतरा हुन्छ नि यहाँ फेरि। यो होइन नाना, यो के भन्छ, यो भुइँमा फाको भने कस्तो मजाले बाफ उठ्छ क्या तलसम्म हेर्नु।
चिसोले।
अँ ऊ सेतो हुन्छ। लु है, तिन पानी रक्सी खाने हो भने चाहिँ खोटाङमा आउनुहोस् सम्धीहरूलाई। भयो नाना,
अब के गर्नु?
रातोमा थिदिनु न। खै हेरौँ, होइन यो पुरानो छ
मेरो यो नयाँ छ हौ, खै हेर त,
यहाँ यो मेरो यस्तै हुन्छ भनेर राखेको थिएँ नानाले ब्रस नचिनेर।
यो मेरो होला उसो भए। होइन एउटै छ,
ए सबै एउटै रहेछ,
यो चाहिँ होला हौ। दाजुलाई नि सोध्नु पर्यो।
यो तिनवटा मध्ये एउटा रहेछ हौ नाना। को कसको यो?
हरियो थियो हौ यो हरियो थियो।
ल नानाले ब्रस नचिनेर
अहिले सोध्छु म,
आयो।
यादै गरिनँ क्या मैले।
यो चाहिँ बाउले लिएर झुन्डाउनु भएछ कि खासमा यो चाहिँ के के को टोक्री थियो क्या नाना, वाइवाईको टोक्री थियो यहाँ। मान्छे चाहिँ दुईजना चाहिँ कति धेरै हो, ब्रस पनि फेरि है।
यो होला खै, नयाँ छ होइन यो, कस्तो भएर पुरानो
मेरो त यो नयाँ छैन क्या नाना। खै म हेरिदिन्छु है त नानाको ब्रस यहाँ खोज तलास गरेर निकालिदिनु पर्यो।
होइन हौ, एकै खालको थिएन।
ए होइन होइन, यही हो, किनभने मेरो यो पानीले भिजेर त्यस्तो भएको क्या नाना, तपाईँहरूको सुक्खा रहेछ।
यो यो क्या खानेहरूलाई त पुग्दैन, रक्सी नखाने।
त्यही हो।
12 8 20,000 महिनाको 8,000 के
यस्तो जाडोमा होइन हाम्रो चाहिँ यहाँ मकै र भटमास थियो, खाइसक्यो, तर ब्याड न्युज भयो।
हुँदैन क्या। छोरीहरू फोन गर्दा
यता सिट भरिदिनु अरे, मान्छे अट्दै छैन अरे
को पो मरिगयो अरे काका?
ओ
कता।
भगते पा
भगतेको छोरा, त्यसलाई त भगतेलाई त कान्छीले देखेको पनि छैन।
देखेकै छुइनँ मैले त हो।
निर्मलीहरू रातिने कता म तिनीको नम्बर छैन।
नाना मिठो
यहाँ ल्याउनु त नम्बर मोबाइल, म निर्मललाई गर्छु। नम्बर छैन अरे यहाँ।
मसँग छ के।
कहिलेकाहीँ यस्तो पनि देखिन्छ।
एक चरण भेटिहाल्यो।
यो चाहिँ हाम्रो धिरेन भाइ हो कि सधैँभरि यस्तो देखिँदैन है। यो चाहिँ अनुहार चाहिँ नदेखेर मैले नाम भनिदिएको है।
पिर हुन्छ है भाउजू, पिर छ
लु यत्तिको चाहिँ हुनु पर्यो क्या।
बिहान बिहानै।
हेर्नु न यहाँ नानाले आलु रोप्नु भएको अरे, आलु लाउनु भएको क्या अघिल्लोमा। अनि यो ढुङ्गा हो क्या, आलु ढुङ्गा रहेछ यो चाहिँ। यो कस्तो मिठो हुन्छ नि आलु र भनेको फेरि एकदम काइदा हुन्छ क्या। ल खानुपर्ने हुन्छ है। अब यो चाहिँ तातो भयो। यो चाहिँ होइन पोलेको आलु हो नि त, सबैजना आफ्नो आफ्नो काममा जानुभयो, नानाले पोल्नु भएको थियो आलु, अनि मैले खाइदिएको। तपाईँहरूलाई मनपर्छ मन पर्दैन पोलेको आलु? पोलेको आलु चाहिँ यसरी टकटकाउने हो, यो कालै खाने हो क्या। अनि म यो रक्सीको पानी ल।
के खानु भएको आमा? ए दाल, बुढा दाल लिएर खानु भन्नुहुँदैछ त।
त्यो त भुटेर मात्रै हो नि।
बुछालोमा बसाउनु हुने?
आगो लगेर।
ल है, भाँडाकुँडा पनि के बुछालोमा बसाउनु हुने? खानु न, ऊ त्यहाँ कोइलामै छ। कस्तो दामी घामसाम लाग्यो होइन। अनि यो मेरो स्ट्यान्ड हो क्या, यो चाहिँ देख्नुभएको छ छायामा, यो चाहिँ स्ट्यान्ड हो। हल्लिरहेको छ फोन। आमाले भुसुसुवा धौडाउँदै जानुभयो भित्र आगो फुक्नु। अनि यो चाहिँ हाम्रो सुम्नीको यो चल्ला छ नि अगाडिको, यो चल्ला चाहिँ सुम्नीको पछि चाहिन्छ अरे होइन, त्यतिखेरको लागि ल्याइदिनु भएको नयाँ पाहुना चल्ला हो। ल ल अब चाहिँ होइन मेरो यहाँनिर रक्सी उचाल्ने बेला भयो, हेर्नु ल, पल्लो पनि उचाल्ने बेला भयो, यो पनि एकैचोटि उचालिदिनु पऱ्यो भनेर सोचिरहेको छु है। रक्सी चाहिँ अब यसरी उचाल्नु पर्ने हुन्छ क्या खासमा, यो पानी फ्याँको अनि यो पानी फ्याँकेर पानी लाएर यहाँको रक्सी चाहिँ त्यहाँ ल्याउनु पर्ने हुन्छ ल, अनि फेरि बसाउनु पर्ने हुन्छ है। है गाइस, है है छ्या, रक्सी झरेर मऱ्यो कि क्या हो। आमा त्यसका बाउ चुहेर मरेछ।
ए
आमामामा भरि
हो नि, हिजो आनन्दै पैसा थाप्दै थियो को साइलाको सघाउनु गएर पेमेन्ट गर्यो तिनजनालाई।
ए अगति
चुरोट एक पाकेट किन रुँदै पो छ त कहाँ
मरि पो गएछ होइन
मरि पो गएछ
त्यसका। ल
होला।
यस्तो यति भरि झरेछ।
मलाई खसी भए पनि बोका भए पनि, बोका त अब हेर्छु, खसी किन्नु सकिनँ भने राँगा अब 30,000मा हाम्रो नाना ल्यायो, मैले सकिनँ त।
अब 50,000मा लानु नि त,
त 50,000को खसी, 50,000को त खसी त,
50,000मा हाम्रो खसी छ, नलाने?
50,000को खसी
लानु, तिनवटा हो नि त।
म त एउटा मात्रै पो त।
ए के चाहियो अरे?
चामल एक बोरा,
एक बोरा मात्रै?
मलाई
एक ट्र्याक्टर लगेर राख्नु नि अनि।
म त एक बोरा, एक बोरा।
राख्नु राख्नु, उ त्यो ट्र्याक्टरको सबै भनिदिउँ भाइहरूलाई भनिदिउँ। यो चाहिँ होइन हाम्रो सुम्नीको बिहेको लागि सामान झरेको क्या यहाँनिर होइन, यो ट्र्याक्टरमा होइन चिसो अनि यस्तो खात्रा खुत्रुक सामान छ ल यहाँनिर चाहिँ यस्तो यस्तो छ है।
हजुर।
किनमा चल्दै हुनुहुन्छ? हुन्छ, म यहाँ बिजी छु ल, एकछिन पछि कल गर्छु तपाईँलाई।
भयो के भन्नु न, खानासाना खाएर होइन लाग्यो अब घाँस काट्नु। यस्तो पो हुन्छ त। के रे कान्छी? कराउँछ नि। खतरा चाहिँ होइन हाम्रो सावा मात्रै हुन्छ नि फेरि। आमा कान्छी डर ए तपाईँलाई पो खिची मार्दैछु त, डर लागेन? ल ए बिस्तारै है।
त्यो बाटो हिँड्नेलाई तपाईँ पनि अब भाइरल हुन्छ है कान्छी। कस्तो मजाले काट्नु भएको,
कल्पना काकी छिटो बटुल्नु न, कहाँ कुदिनेको
मलाई पनि यस्तै गर्नु सक्नु नि है मेरो ज्यानले।
बानी नि लाने
देख्नुभयो? अब यो कति उकालो मतलब कति टाढो छ भनेर चाहिँ म एकछिनमा देखाउँछु क्या। छिन्ने डर लागेर मरिजान्छु म त, आधी सास भइसक्यो मेरो। ए डर लाग्छ म त साह्रो, पारी हेर न देखेको। यसरी यो हुइकेर आउँदाखेरि माथि हुइँ हुइँ पार्छ कि पार्दैन कान्छी?
नाना जोगिनुपर्छ, पानी त पार्छ। हाम्रो दिने रुख खस्नु हुने, झर्नु डराउनु हुने, अनि हावा चल्यो भने आमामामामा भन्दै थोरै कालिनु जाने थियो। ध्यान भएन होला नि तपाईँ त के
अँ तपाईँ जानु भएन?
कल्पना काकीले भनेपछि चाहिँ डर आएको छैन।
म त डरले मरेँ। आज म रातभरि सुत्नु सकिनँ। राति नै उठेर होइन के अरे रक्सी बसाएको, खै किन हो निन्द्रै लागेन, त्यही मसान आयो होला जस्तो नि लाग्यो। भारी पुग्यो, भारी पुग्यो,
पुगेको छैन, यतिले पुग्छ।
पुगेको। ए यता हेर्नु त काकी एकचोटि। 50 साले मान्छे है ऊ चाहिँ, 50 साले मान्छे, 70 वर्षको जस्तो देखिन्छ मेरो काकी।
बुढी तर है। कस्तो है
तर 50 साले है तपाईँ।
50 साले। भर्खर त्यति वर्ष पुगेको मान्छे 100 वर्षको जतिको है। हामी त जार खाएको, भोक लागेन, रक्सी खायो।
आमामा कति खतरा देखेको यार कान्छी, देखिँदैन नि यहाँबाट त।
टोक्यो हेर्नु यहाँ है, टोकेर खाइदिए।
अहिले म यहाँ मुनि आउनु अनि देखाउँछु ल। आमामामा यस्तो खतरा हो, एट डर मर्दो। म यी घाँस डर।
हात हेर्नु के खालको।
मेरो पो धेरैको भए त तिमी त
अनि तपाईँको पनि दुई दिनमा है नङहरू त हातहरू त अर्कै भएको चिले सिले
हेर ओइ, मेरो त झन् धेरैको भएदेखि त तिमी त थुरुक्क हुन्थ्यो।
ला कहिले
चिले सिले काटेर
बजारको दिन मेरै
अस्ति माथिल्लो घरमा
नि मेरो पनि त्यस्तै भइसकेको छ। हेर्नु कान्छी झन् मेरो
दुई दिन
कल्पना काकीको भारी, यो हाम्रो साकिन कान्छीको भारी, यो अब मेरो भारी देखाउँछु ल अहिले।
कता घटेको
म त तलदेखि जान्न, विकासले ऊ पानी लगाएर अस्ति पनि कन्डो ठोकाएर
लु खेल्नु त नै
भयो
होला।
तपाईँलाई तलदेखि जानु भनेकै थिएन।
साकिन कान्छीको यो हो मेरो भारी, ठुलो मान्छेको ठुलो भारी। झर्को
आएकै छैन अन्त।
अनि जेठा गएदेखि पल्टनतिर पल्टन यता भेटै भएन।
हो र भेट्नु भएको थिएन काका दाजु?
आमामा।
हामी पहिला माछा मार्ने, हाम्रो
हजुर
स्कुल भएको गयो आयो, त्यहाँदेखि भेट म गएदेखि त छैन त।
हजुर, जेठा पल्टन लागेदेखिको एकपल्ट चाहिँ भेटियो होला।
एक वर्ष भेट भएको थियो, एकपल्ट भेट भएको
हजुर, यतातिर नस्पति खाएर, यतिर चिचिला नस्पतिहरू खाएर माछा मारेर राति राति सिस्नु टिप्ने फेरि हामीले
ढुङ्गिन न काका।
लु 35 वर्ष पछाडि भेट अरे काका र हाम्रो दाजुको।
घरतिर पनि मार्छ भन्ने डर त्यतिखेर। आमामा है, जेठा जेठा चिहान आइपुगेको।
कस्तो घर हो,
तपाईँको चाहिँ होइन,
डेरा बनाउनु टोले है। आमामा यहाँ हेर न माउली घर आइपुग्नु भएको है साहेबुङ भान्जी र हाम्रो नाना चाहिँ।
कहाँ लड्यो?
के खानु भएको? एक्लै कप कि कप खानु मनपर्छ, छिटो झरेर यहाँ दिइहाल्नु। कहाँ? त्यहीँ त्यहीँ छ को अमक?
सानो बाबुले के खानु भएको?
थुक्का। अनि म चाहिँ देख्दिनँ त।
कान्छे
कति लाम्ने हो छायाबुङ त आउनुहोस्। तर मान्छे लडेर हैरान भयो भने खाइदिउँ जस्तो भइसक्यो।
यत्रो भारी अनि यति नानी आमामा पनि कम्ती होइन त।
खोकी मरिँदैछ। आमा खाने त सुन्तला, छोरी लडिरहेछ तर खाम किन
खाने त तै अब खानै लिएको।
लु खानुहोस्।
बाङ्ला
ढुङ्गा रहेछ, ढुङ्गामा पऱ्यो क्या मेरो घोडा चाहिँ।
पाहुना आउने क्रममा जारी हुनुहुन्छ। यहाँ दोस्रो चरणमा आइपुग्नु भएको छ हाम्रो रन्जिता नाना र राजन दाई। तर तपाईँहरूको नाना तपाईँहरूको फोटो चाहिँ उत्कृष्ट छ है, उत्कृष्ट। यहीँ जेठी रानीले ल्याउनु हुँदैछ सुन्तला कोसेली, होइन नाना?
थाहा छैन डालोमा
है।
भन्दा त पानधारै राम्रो रहेछ है।
दिनुभयो भने
पहिला जस्तो रहेछ मूलधारा।
आमा दाजु फेरि चस्मा लाएर
चस्मा नलाइ त हुँदैन।
उहाँहरू चाहिँ
जानु मन पर्दैन मलाई चाहिँ। काकी
खाने हाम्रो भनेको गाउँठाउँ राम्रो हो के, सुन्तला खानु पाइन्छ, सबै कुरा खानु पाइन्छ, रुखमा चढ्नु पाइन्छ।
50 सालले मान्छे काकी नाना, 50 सालले मान्छे।
रोपेर उमारेको रहेछ माथि, त्यो बिक्री नभएर जस्तो
अहिले बाउ आयो भने यहाँनिर मेरो भ्लग यहीँ इन्ड भइहाल्छ, अहिले नै सुरु गरिरहेको।
भर्खर आइपुग्नु भएको।
गाडी हिँड्ने बाटो बजारमा कता थियो मासतिर भन्दै थियो।
दाजु कति वर्ष बाद अरे सावामा?
म त एक्चुअली मजाले घुम्दै आएको त 29 वर्ष
भयो।
53 सालमा गएको, यहाँबाट बसेँ।
त्यहाँदेखि आउनु भएको छैन है?
आउनु त आएको कि, तर ठ्याक्क आयो गयो वापस।
उनीहरू जाँदाखेरि यस्तो तन्नाको यसरी लुगा फाटो तन्नामा पोकाएर कुम्लो बनाएर
त्यो नुमाफुङको जस्तै रहेछ नि।
पानधारे मूलधारा पनि पहिला पहिला गएको, हेर्दै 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 आएको।
हो।
हिँडेरै पुग्नु पर्ने याद छ।
एउटाले पैनी, उसले पैनी बोकेर आएको अरे, पैनी।
बाटा बाटा बाटा।
ए बाटा।
होइन, बाटा
उता
बसाइ सर्दा।
तन्नामा।
तन्नामा बाटा
कुम्लो बनाएर होला क्या, कुम्लो बनाएर।
बाटा होइन, रक्सी बनाउने ऊ तामाको त्यो बोकेर आएको।
बोक्नु चाहिँ के बोक्नु होइन, यस्तो तन्नाकोमा यसरी कुम्लो र त भित्र चाहिँ के लायो, तर झोला चाहिँ कुम्लो चाहिँ यस्तो तन्ना
होइन, बोकेर गएको है। बेल्ट केही लागेको थिएन भित्र, त्यही
बजे चाहिँ हुनु नथ्यो त्यतिखेर दाजु?
बोजू खस्नु भएको नि।
53 सालमै खस्नु भएको थियो बजु त।
ए
बोजूलाई त राजनलाई त बोकेर बोकेरै उ गरेको र।
बजु त मेरो भगवानै हो नि त।
र त यत्रो फोटो बनाएर राख्नु भएको छ बोजू र नातिको, कस्तो राम्रो।
तिहारमा पनि बोकेरै आउने बोजूले।
धेरै तङ गर्थ्यौँ फेरि हामीले त।
बोजू भनेको अनि
रोएर बोजू दङ्गाउने जाँदा क्या बोजूलाई कति चाहिँ टेन्सन हुन्छ होला है त्यसरी दङ्गाउँदा।
खाजा
चिया पाक्नु आँटो नि।
त्यसरी दङ्गाउँदा।
को यसको होला नि, को धेर रोएर त मासु नभएर नाइटो यत्रो चुचो थियो।
बाहिर निक्लेको
होइन होला अचेल त। खानेको
अनि
त्यसका बादे
यहाँनिरको हड्डी, यहाँनिर यो चुचो हड्डी हुन्छ नि, चुचो हड्डी यति लामो यति लामो निस्केको थियो।
खाने अब आमाले छोरी आयो, खानेको टाइम होइन, आमाले छोरी आयो, खानेको टाइम टेबल
नाइटो अझै पनि पुरिएको छैन।
होइन, यति लामो थियो।
डेली नुहाएन भने उसको नाइटोमा दुलो छ कि, डेली नुहाएन भने उसको नाइटो गनाउँछ भित्र।
आफ्नो आमा भएको मेरो
हाम्रोहरू नाइटो टपक्क हुन्छ नि भित्र, त्यो सबै दुलो भित्र पनि टालिएको।
के भन्छ त्यस्तोलाई मलाई थाहा भएन।
के दाजु?
पैसा आएको भन्छ।
कसको? यहाँ रेकर्ड हुँदैछ कि नाना? हेर्छ है आमाले।
भलक लाएर सानी फेरि
बेलुकाको खाना पाक्दैछ होइन। यहाँ हाम्रो चुल्हा हो। यहाँ नानाले आफ्नै भ्लग हेरिराख्नु भएको छ। रिप्स हानिदिनु हुँदैछ नानाले चाहिँ। मिठो भयो नाना? कति साल पछाडिको?
हामी त पहिला खोपी खेले हिँड्थ्यौँ नि त है। खोपे चाहिँ हाम्रो बसन्ते शिवहरूले चाहिँ हामीलाई पुरा कुट्नु खोज्थ्यो है। बाउ बुढोको बाउ गएर हल्का गाली गरेर के के गर्यो गर्ने, त्यसपछि चाहिँ अलिक डाउन भएको थियो है। चरेहरू हो बसन्तीहरू।
म बसन्ती हो भतिजो आज मरेको
र त र म सुन्दैछु अघि।
कति वर्षपछिको भेट हो काका र काका दाजुको?
अरे काका हामी त सँगै साथी हो नि।
हाम्रो त त्यस्तै 28 वर्षपछि होला।
कति अन्तर्वार्ता लिँदैछ क्या युट्युबरले।
ए हो र, अघि भन्नु पर्दैन त।
अघि मैले फेरि जेठा दाइ क्या सन्ज ए के पो ओसा के पो
ए काजी बाङ्गा।
र उहाँ हाम्रो नर्स दाजुको नि इन्टरभ्यू लिएको क्या, उहाँहरूको नि 28 वर्ष पछाडि अरे भेट।
एउटा फोटो चाहिँ
होइन हौ, भिडियो चाहिँ नबनाऊँ न हौ।
हाम्रो त्यस्तै
भिडियो
कहाँ भिडियो त
फोटो मात्रै।
छैन, फोटो मात्रै।
हुनु पर्यो नि।
दाजु तपाईँ पनि बस्नु, शीतलको बाबुको साथी नै हो त, शिलाङमा फोटो खिच्नु भएको छ त।
अनि
उसँग के पो अरे एकजना साथी तपाईँको।
हाम्रो चाहिँ यहाँ ढोकभेट भइरहेछ है यहाँनिर, नाता नातिनीहरू आइपुगेर। ल ल दाजु लड्नुहुन्छ है माथि। ए दाजु
अब बिहे लागेको हो त?
यतिको भन्दा त छैन हौ बिहे लागेको।
आफू पनि बिहे गरिन्छ,
रहर लाग्दैछ, रहर लाग्दैछ, कस्तो लाग्दैछ त?
पनि बिहे गरिन्छ, आफू पनि बिहे गरिन्छ, पाहुना धेरै आउने रहेछ।
रक्सी खानु पाइने रहेछ होइन?
बन्द बन्द।
कुमारी लिम्बू व्यक्त हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको यो चाहिँ के भन्छ अब अभ्यास भनौँ न, अब धेरै काम गरिराख्नु भएको छ, बडो राम्रो लागिरहेछ मलाई।
नमस्ते छोरी। ला खोइ त लड्छ होला आज। ए झनै लडो।
यो यस्तो खुट्टा पुग्दैन नि त।
लु आइसक्रिमवाला नाना बहिनी पनि आइपुग्नु भएछ। Ice cream ice cream.
Rajan भाइलाई पो बिचरा झोला बोकाएर
सबै उठ्यो।
छ्या भएन हौ, खिचिन्न टिकु कान्छा, मेरो भित्र डढो क्या, बोल्दै खिच्न है।
म त बोल्नु जान्दिनँ है, पाहुनाहरू आउनु हुँदैछ बिहेको लागि। हेलो गाइज, भ्लगमा हाई भनिदिनुहोस् भाउजू। मानि म त यहाँ भ्लग गर्दैछु नजिकबाट।
राम्रो देखिरहेछ, राम्रो देखिरहेछ।
कान्छी त्यो फोटोमा चाहिँ नखिच, डिउ लिएर दे.
ऊ हेर्नु नि दाजु तिनजना गइरहेछ डिउ लिनु। ए दाजु अरे बाउ, पछि बाउ मरिगयो भने यही भिडियोले बोल्छ, बाँचिन्जेल त को बाँच्छ र होइन? यता हुनुहुन्छ होइन होइन, बेहुलीको आमा व्यस्त हुनुहुन्छ खाजामा, इस्कुसको खाजा। बेहुली नानीको हात यस्तो गरिदिनु त सुम्नी, कस्तो राम्रो देखिरहेछ। ए दाजुलाई फोकस भयो ल,
यो मेटी कति दिनसम्म मेटिँदैन?
यो अङ्कल एक हप्तासम्म बस्छ होला कि।
ए लु लु,
कस्तो राम्रो देख्यो ल। यता चाहिँ लोकन्दी हुनुहुन्छ। लोकन्दीलाई एउटा स्ट्रिक्ट नियम छ है। अनि यता चाहिँ बेहुलीको देवा होइन त दाजु? यता हुनुहुन्छ भान्जाहरू।
बेहुलीको भाइ।
खै हेलो, होइन यो गाउँको कोसेली लु, नानाको कोसेली हो ल, यो चाहिँ नानाको कोसेली, कोसेली दाजुको कोसेली।
होइन दाजु, कसैले होइन?
हजुर त्यसैले हो।
ला
मावलोको कुन परेछ यहाँ? फेस वास पनि लानु थियो क्या मावलोमा चाहिँ, अथवा क्लिन एन्ड क्लियर।
फेस वास तपाईँलाई कि नानीहरूलाई?
होइन, यहाँ दुईवटा थियो क्या बहिनीहरूलाई।
ए
कुन पऱ्यो? यो रहेछ, यो रहेछ।
हो त्यही हो, त्यही हो।
ल
आमामा कत्रो कसरी बोकेको हौ? यही भएर गरौँ होला कि यिनीहरू यहीँ होस्।
कुन चाहिँ माला?
के भन्नु बाउले?
भिडियो यता हेर्नु, म भनिदिन्छु यहाँ यसरी यसरी नाना युट्युबमा लाउने यसरी।
यहाँ चाहिँ हाम्रो टोलीहरू, मधेसको टोलीहरू आएर खाजा खाँदै हुनुहुन्छ। यहाँ चाहिँ मधेस बस्नु मन पराउने, पाहाडको चिज खानु खोज्ने, यो चाहिँ मलाई पटक्कै मन पर्दैन फेरि।
साँच्चीकै हो त?
साँच्चीकै हो।
अनि त्यो त अब मधेसकै खानु त लिएर यहाँ मधेसको त मधेसमै खाइहाल्छौँ नि।
हो, यसलाई चाहिँ करेला माने इस्कुस भनिन्छ है।
यहाँ आएको बेला त यहीँको करेला माने इस्कुस जिन्दगीमा कसैले जानेको छैन बडा।
करेला माने इस्कुस। विशेष बेहुली यता मेहन्दी जान्छ है बेहुली।
करेला माने इस्कुस होइन, काँडावाले।
मेहन्दी किन लगाएको थाहा छ? भाडा धुनुपर्छ भनेर भाडा धुयो।
मेरो पो मेहन्दी बेहुली भन्दा धेरै बसेको छ।
हो त रहेछ त नि।
खोइ अनुहार अब हेर्नु पाएको छैन अब।
तपाईँले सुन्तला लगाइदिनु भएन है?
यो करेला माने इस्कुस भन्दैन, यो काँटावाला भन्छ।
धरानमा किन्ने 10 केजी बोक्ने नबोक्ने अरे
सुन्तला बोकेर लडेर म यहाँनिर कस्तो भइरहन्छु अँ।
आज। ए ल्याइदिनु भयो।
खुट्टा र चोट लागिरहेछ अरे।
किन सम्झाउन?
पुग्छ होला। विजयको घरबाट 3-4वटा टेबल होइन, त्यो ल्याउनु पर्छ होला है, ल्याउनु पर्छ।
यो चाहिँ हाम्रो बिहेको आज पहिलो दिन भन्नुपर्छ केरेबासलाई, सुरुवाती दिन।
अनि
नमस्ते,
म चाहिँ कान्छी बुहारी।
बेहुलीको काकी हो नाना।
ए
अघि अघि आमामा, अब जन्ती जति के हिँड त
सब मेरो चिङ्ना होइन तिमीहरू।
गोठ हेर्नु अरे, गोठ हेर्नु नाना। आउनुहोस् है दाजु।
त्यतिकै छोडिन राखेँ, मम्मी राख्नुहुन्छ त्यहाँदेखि।
आज हेर न
जन्ती। यो चाहिँ हाम्रो सुनखिम बनाइसक्नु भएको अहिले होइन। यो चाहिँ 2081 82 साल कति हो आज, कति गते? मङ्सिर 16 गते। हजुर 16 गते।
16 गते।
अँ कतिजना अट्ने रहेछ। ल यो चाहिँ सुनखिम हो ल हाम्रो।
डबल गर्दा 40-50 जना
मजाले
तातो पनि हुने रहेछ। यो बेहुला, ओइ बेहुला बेहुलीलाई, ए बेहुलाहरूलाई भन्दा नि हामीले पनि यता सरेर उनीहरूलाई चाहिँ अर्को व्यवस्था गर्नु पर्ला जस्तो छ त।
ताइपुङ कस्तो छ?
राम्रो छ।
कसको बिहे हो? कसको बिहे?
सुम्नी नानाको भन।
कुन चाहिँ दिदीको बिहे हो?
गाडीको ड्राइभरले उसलाई सोध्दै थियो तपाईँको बिहे हो?
हो।
जुडी देमाको छोराहरू नै आउने थियो उहाँ, त्यो के भन्छ उज्जवलले पनि पियाको बिहे होइन?
अब छिटै भनिदिनु नि। छिटै।
कहाँबाट भने नि मैले ऊ तेरो आन्टीको कान्छी छामाको बिहेमा यस्तै बनाएको उनीहरूको त झन् यस्तो टनेल स्टाइलको थियो, तर यो चाहिँ यस्तो बनाएको।
यस्तो बनायो हुन्छ नि त मलाई एकदम मन पर्यो होइन। आमा विदेश गएपछि एकदम number 1 green level blue level
को रक्सी होइन। ल धन्यवाद।
लाज हुन्छ है पछि
पठायो भने पठायो, पठाएन भने के को लाज होइन।
धरानमा पाउनुहुन्छ हौ एउटा।
अन्त ढुक्क।
पठायो भने त
अर्को पनि छ दाजु। यो चाहिँ हाम्रो सुङखिम। ए होइन, के पो यो त?
यो चाहिँ सान्चेकको, यो चाहिँ भान्सा यता।
किन यस्तो बनाएको नि?
एउटै सजिलो, सान्चेक यता अगाडि हुन्छ, भान्सा यता अगाडि, बरन्डी चाहिँ यहाँ पर घुम्ने।
र चित्र पनि कसले बुनी निकाल्यो?
यो हिजो निका बुनेको।
दिनभरि बाउको रिसाउँदै काम। अब छोडिदिन्न यहाँ।
पछि फेल भयो भने त बरस हुन्छ त नि।
म कलेज आउँदिनँ है, मेरो दिदीको बिहे छ भनेर सरले पनि ओके भन्नुभयो।
सर पनि मात्रै रहेछ।
बोल्नु न रेडी।
बाबा बाउ, नातिनीको बिहेमा कस्तो लागिरहेछ त तपाईँलाई?
नातिनीहरूलाई सोध्न देऊ न, तिमी चाहिँ
तपाईँ कतिको खुसी हुनुहुन्छ भन्नु न बाजे।
म बडा बडा मुबारक भन्नु।
बहुत धेरै खुसी छु।
अनि
इङ्ग्लिसबाट मलाई के भन्नुपर्ने?
I am very very happy.
I am very very happy.
ल बोजू चाहिँ बोजू भन्नु केही।
तिमीहरू एबिसिडी पढ्नु नजान्दा त म त 8 क्लासको सर्टिफिकेट पो लिइसकेको थिएँ त इङ्ग्लिसमा।
खुसी छु नै।
धेरै खुसी हुनुहुन्छ?
तैपनि मेरो सर्टिफिकेटले
ल तै पनि के भन्नु?
म पनि एकदम हेप्पी खुसी। अब के भन्नु र, त्यही त हो नि।
आइहाल्यो हेप्पी खुसीमा।
तै पनि के भन्नु ल?
अनि खुसीमा अनि बिहे खानु भनेपछि आएको नि सबैजना त नि।
ल तपाईँ पनि के भनिदिनु?
हामी त सबैभन्दा ठुली भदैनीकोमा सब बिहे खानु भनेर आएको छौँ।
पहिलो नातिनीमा खुसी
शुभकामना चाहिँ धेरै धेरै धन्यवाद हामीलाई यसरी बिहा खानु दिएकोमा। अब दुईटा भदैनीहरू छ, यसरी नै बिहा खुवाउनु। हामीले पनि यसै गरी खुवाएको है, अलिकति दिदीलाई मात्रै नखुवाएको होइन। अनि हामीले यसै गरी खुवाएको, तिमीहरू पनि यसै नै गर्नुपर्छ। त्यो चाहिँ आफै भागेर जानु हुँदैन, यसो गर्नुपर्छ। अनि जसरी नानाले गर्यो त्यसै गर्नुपर्छ है।
ल फुपा के भनिदिनु?
एकदम खुसी छौँ। यहाँ चाहिँ ज्वाइँमा चाहिँ म मात्रै उपस्थित भएछु।
ल तपाईँ पनि के भनिदिनु?
हेलो नमस्ते, म चाहिँ होइन बेहुलीको काकी हो नि त, कतिचोटि भनिसकेँ। अनि म चाहिँ एकदम खुसी छु होइन, एक्साइटेड छु, सँगै नर्भस पनि छु होइन, कस्तो डर डर लागे जस्तो पनि भइरहेछ।
तपाईँ?
हेलो हेलो हाई, मलाई चाहिँ एकदमै खुसी लागिरहेछ मेरो ठुली छोरीको बिहेमा। एकदमै लागि परेको चाहिँ आज लगभग लगभग 10 दिन भइसक्यो म। अब लगभग लगभग 3-4 दिन पछाडि अब सक्ने। मेरो छोरी ठुली छोरीले एकदमै राम्रो गरोस्, भोलि उज्जवल भविष्य होस्, आउने मेरो छोरीहरूको पनि यसरी नै अब चाहिँ के अरे राम्रो चाहिँ अब शुभ मुहुर्तमा बिहे खानु पाऊँ भन्ने ठुलो आशा छ। ल यति भने मैले।
ल सानो के भन्नु? ल साइबुङ के भन?
साइबुङ के भन नानाको लागि?
नानालाई, सुन्नी नानालाई भन न।
भेना हेर्नु एक्साइटेड छौ?
यस भन।
जुत्ता लुकाउने एक्साइटेड छौ? ठिक छ। खुसी?
म खुसी छु। जुत्ता त लुकाउँदिनौँ हामी।
किन?
1 लाख चाहिँ नमाग, 5 रुपियाँ चाहिँ माग है।
5 रुपियाँ त थोरै भयो, 5 रुपियाँ त सबै सालीले एक एक रुपियाँ बाँड्दा पनि पुग्दैन। 5 जनामा कतिजना साली छ? 1 2 3।
लाउरे भेनालाई 5 रुपियाँ माग्नु।
यसो नहाल्नु ल, नहाल्नु।
जुत्ता लुकाउनु पाइन्छ, जुत्ता
काकी
लुकाउनु पाइँदैन, सिधै पकड लुकाउनु पाइँदैन।
काकी यहाँ हेर्नु न, यहाँ यहाँ मलाई हेर्नु न।
लुकाउनु पाइँदैन, तान्नुपर्छ।
कस्तो छ त? अलिकति रक्सी खाने?
खाने नि, खाने हो, सिधै बर्खा तान्ने हो।
बिस्तारै भन्दा नि कस्तो लागिरहेछ त हाम्रो बेहुली बहिनीलाई? बेहुली छोरीलाई
खुसी लागेको छ, सबैजना खुसी हुनुहुँदो रहेछ होइन। फुपूहरूको बिहे खाँदा खाँदा मेरो पनि बिहे गर्ने पालो पाइसक्यो।
कति छिटो होइन?
कति छिटो।
ल thank you. बेहुलीको बाबा र बाबा दाजु भनिदिनु न, कस्तो लागिरहेछ दाजु? सिरियसली
एकदम रमाइलो। मलाई त
कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ छोरीको बिहेमा धेरैजना भेला भएर।
लु साँच्चीकै खुसी हुनुहुन्छ नि?
साँच्चैको खुसी हो।
ल ल ल धन्यवाद नाना। बहिनी खुसी हुनुहुन्छ?
खुसी छु यहाँ छोरीको बिहेमा भाडा मस्काएर यहाँ
ला हैरान भइरहन्छ।
हैरान भएको छैन खुसी लागेको छ, के को हैरान हुनु।
हो, लु कान्छीको खान्की सुरु भयो।
खानाको चाहिँ
सुजाता माम मिठो भइरहेछ? ए खुसी प्लिज खोर्सानी टोकिदिनु ल प्लिज प्लिज। साइबुङले के खाएको? स्नेहा ए के अरे सुम्नी नानाको बिहे भन।
मैले ल नातिमा
ल दाजु खोर्सानी खाइदिनुहोस्।
कस्तो भयो भात दिउनहरू
साह्रो खाइदिनुहोस् दाजु। ल ठिक छ दाजु?
ठिक छ, एकदम। मेरो ठुलो भदैनीको बिहे सुरु भयो।
सुरु भयो होइन? पहिलो चरण होइन दाजु यो?
पार्टी त अब सुरु हुने।
बाँकी छ अझै होइन? ल यता हुनुहुँदो रहेछ त फेरि लोकन्दी त, लोकन्दी र बेहुली, बेहुली चाहिँ लोकन्दी, लोकन्दी चाहिँ बेहुली जस्तो रहेछ, हातले मात्रै छुटिरहेछ। राम्रो आएको सुन्ने मेरोमा हेर्नु न। ल
त्यो मासु खाइएको छ होइन?
हाम्रो होइन,
ए
युट्युबमा नै हाल्नु आएन मलाई के।
कहिले काहीँ अनि नानाको आउँछ त रिल्स।
टिकटकमा आइनै हुन्छ है।
अँ
साइबुङको झन् कति आउँछ?
म आफै पोस्ट गर्नु।
बनाउँदै पोस्ट हान्दै जाऊ
मलाई फेसबुकमा आउनु त आउँदैन।
सिधा साथ त्यसो भन्नु नभन्नु है समाजमा चाहिँ।
सोधिहाल्छ हो।
सिक्नुपर्ने जिम्मा सब हाम्रो रहेछ, तपाईँले त केही सिक्नु पर्दैन है।
मैले पहिले सब सिकिसकेको मान्छे।
उता भन्दा त म जान्दछु है फेरि।
कता?
उता भन्दा त
मुखले मात्र होला नि।
हो,
हामीलाई दुईजनालाई आउँदैन है।
यो फेसबुक, यो युट्युब, टिकटकहरूमा त छोरा मान्छे भन्दा छोरी मान्छेले जान्ने हो।
सिधा हाल।
अनि युट्युबर म ऊ जान्ने हुँ भन्छ, म पत्याउँछ।
हामी सिकाउँछौँ नि यस्ता मान्छेहरूलाई।
भयो। नमस्ते, मेरो नाम चाहिँ साया हो।
साइबुङ होइन? एकछिन भएको छैन।
नमस्ते, मेरो नाम चाहिँ साया बुङ्गराई हो।
Thank you. मेरो माइजूको भ्लग के गर्नुपर्छ? Like, comment, share and subscribe.
मेरो माइजूको भ्लगमा चाहिँ
Like, comment, share
comment, share, subscribe
and subscribe गरिदिनु होला। हस् नमस्ते। खै नमस्ते गरेको
कति गलत
तपाईँको
बिहानको स्टोरी त सबैलाई थाहा छैन है।
3 2 1 go. 2 3 go. Hi.
त्यस्तो आयो
यतिको बजे चाहिँ हुनुपर्छ होइन?
यति राम्रो
यहाँ बजे चाहिँ आएको थिएन भने के के हुन्थ्यो?
बजु नआएको के के भन्छ, बजु आएर चाहिँ
ठिक भयो होइन?
मतुवा बजुलाई यत्तिको बनाउनु चाहिँ राम्रै हो। मातेर जाँड रक्सी खाएर अनि खाएर मातेर नि नातिनीको बिहामा।
कस्तो राम्रो भयो साथीहरू, मेरो मेहेन्दी लाएर यतिसम्म भयो होइन। आजको भ्लग चाहिँ यहाँ इन्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईँहरूलाई भ्लग कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। अनि सुत्नुहोस्, अब अर्को भ्लगमा भेटौँ है त। Okay, tata, bye, see you next video है त। इन्जोय गर्नुहोस् ल, भोलिको दिन होला नहोला होइन, तर इन्जोय गर्नुपर्छ है त। हस्, बाई बाई।